こんにちは皆さん。昨日ここの、この紹介ね、この4番までやりましたね、昨日。はい、今日5番から行きましょう。5बाट जाउँ है आज। はい。はい、まず質問に行きましょう。質問に行きましょう。सुरुमा त प्रश्न हेर्नुपर्छ ल, जहिले पनि सुरुमा क्वेसन बुझ्ने क्वेसन। 健康診断について女の人はどんなことを説明しましたか？健康診断、यो शब्द सबैले टिप्नु हो। केनको भनेको हेल्थ, सिन्दान भनेको चेकअप, हेल्थ चेकअप भन्ने हुन्छ है। हामी जापान गएपछि नि हरेक कम्पनीमा प्राय वर्षमा एकचोटि, थोरै पनि एकचोटि केनको सिन्दान हुन्छ। केनको सिन्दान, केनको सिन्दान भन्छ है। केनको सिन्दान भनेको हेल्थ चेकअप, स्वास्थ्य चेक जाँच भन्नु है। स्वास्थ्य चेक जाँच, आफ्नो हेल्थ स्वास्थ्यको चाहिँ चेक गर्नु। त स्वास्थ्य परीक्षणको बारेमा चाहिँ केटी मान्छेले के बयान गर्दैछ, के व्याख्या गर्दैछ, के सेचुमे गर्दैछ? है त इचिबान एमा हेरौँ त। कुजी मादेनी किते आशा गोहान वा ताबेनाई। 9 बजेसम्म आएर, 9 बजेसम्म चाहिँ आउनु पर्यो, 9 बजेसम्म आई बिहान खाना चाहिँ नखानु भनेको बिहान ब्रेकफास्टहरू के पनि नखाऊ भन्नु खोजेको कि। आशा गोहान भनेको हामीले नेपालीमा फेरि बिहान खाना हामी 9-10 बजीतिर खाने खाना होइन। ए आशा गोहान भनेको ब्रेकफास्ट है त, मतलब हामीले बिहान खाने यो चिया पाउरोटीहरू हुन्छ नि, चिया पप सप बिस्कुट सिस्कुट, यो है आशा गोहान। बीमा हेरौँ, हिरो गोहान हो ताबेते खारा कुरु, दिउँसोको खाना त्यो लन्चहरू हामीले त्यो 10-11 बजीतिर 9-10 बजीतिर खाने खाना, खाना खाएर आउनु भन्नु खोजेको, खाना खाएर आउनु। सीमा छ खाना राजु ओबेन्तो ओ मोत्ते कुरु, त्यो बेन्तो, बेन्तो भने खाना, त्यो प्याक गरेको खाना चाहिँ बोकेर आउनु भनेको छ। जसरी पनि खाना राजु भनेको जसरी पनि एनी how, जसरी पनि जे गरेर भए पनि खाना चाहिँ लिएर आउनु भनेको छ। सुनौ एकचोटि, ちょっと待って。 OK. सुनौ है त अब।
来週の健康診断についてお知らせします。診断は木曜日の午前中に行います。
場所はどこですか？
学校の3階の会議室です。9時までに来てください。
持っていくものはありますか？
健康カードと筆記用具を忘れないでください。それから、朝ごはんは食べないで来てください。
なるほど。午後に授業がありますが、受けられますか？
はい、大丈夫です。診断は午前11時までに終わりますから。
わかりました。
はい、何番でしょうか？OK。サルミナさん、はい、みんな、OK、OK、OK、OK、OK、OK、OK、OK。OK。 9बजीसम्म भनेको छ है। त्यो चाहिँ 11 बजीसम्म हो, तर 9 बजीसम्म चाहिँ बिहान खाना नखाइकन आऊ भनेको छ। ओके। है, चुकी किमा छ? यो बुझे जस्तो छ, राम्रोसँग बुझे जस्तो छ सबैले। है, चुकी। ओन्ना हितो नो मोची मोनो वा दोरे देशका, त्यो केटी मान्छेले बोकेर ल्याउनु पर्ने कुरा, ल्याउनु पर्ने कुरा के हो? मोची मोनो भनेको बोक्नु पर्ने, ल्याउन पर्ने कुरा। मोची मोनो वा नान देशका के हो त? नम्बर एमा हेरौँ। त्यो मात्रै आवै सुइतो भन्छ ल, यो सुइतो भनेको चाहिँ पानी खाने बोतल हुन्छ नि, टुम्लेट भन्छ हामीले यो के भन्छ यसलाई, पानी खाने बोतल हुन्छ नि, के भन्छ अरे, कस्तो भन्नु नआएको, पानी खाने बोतल हुन्छ नि, हामीले पानी खाने बोतल के भन्छ, त्यो एउटा बोतल, त्यो पानीको बोतल के भन्छ, कस्तो भन्नु नआइरहेको, पानी हालेर खाने बोतल हुन्छ नि, हामीले बोकेर हिँड्छौँ नि, त्यसलाई सुइतो भन्छ ल, सुइतो, सुइतो, आवै सुइतो, निलो निलो चाहिँ त्यो पानीको बोतल। सिरोही बौसी सेतो टोपी, कुरोही बौसी कालो टोपी। के लिएर आउनुपर्छ केटी मान्छेले, सुनौ है त।
すみません。この水筒はあなたのですか？
いいえ、私のは青い水筒です。その銀色のは田中さんのですよ。
なるほど。じゃあ、この黒い帽子は？
黒い帽子は鈴木さんのです。私はその横にある白い帽子です。
ああ、これですね。少し汚れていますね。
はい、昨日のピクニックで使ったからです。
ちょっと待って。केटीको सामान इङ्ग्लिसमा छुट्टै लेखेको छ, उनीहरू मोची मोनुवा दोरे। क्वेसन कस्तो कन्फ्युज। दुइटै भनिरहेको छ त। कोनिचिवा कोनिचिवा कोनिचिवा। यो फेरि सुनौँ ल एकचोटि यसलाई।
すみません。この水筒はあなたのですか？
いいえ、私のは青い水筒です。その銀色のは田中さんのですよ。
なるほど。じゃあ、この黒い帽子は？
黒い帽子は鈴木さんのです。私はその横にある白い帽子です。
ああ、これですね。少し汚れていますね。
はい、昨日のピクニックで使ったからです。
うん、はい。答えは B ですね。白い帽子。यो तपाईँको हो भन्छ। कोनो सुइतो यो बोतल तपाईँको हो भन्छ। होइन, मेरो चाहिँ निलो हो भनेपछि यो त होइन नि त, यो सामान कुन हो भन्दाखेरि पछि लास्टमा बौसी, सिरोही बौसी हो भन्छ है मेरो। सिरोही बौसी, सिरोही बौसी। हाई चुगी किमासो। What kind of bicycle does the woman plan to buy? केटी मान्छेले कस्तो साइकल किन्ने योजना गरेर त? ओन्ना हितो वा दोन्ना जितेन्छा हो खाउ चुमोरी देशका खाउ देशका खाइमासका। केटी मान्छेले कुन साइकल किन्छ भनेछ? अप्सनमा हेरौँ। आखाइ इरोदे रातो कलर है। आखाइ इरोदे ताइयागा होसोइ भनेको अलि पातलो। होसोकु खागोगा नाइ जितेन्छा। खागो भनेको त्यो बास्केट भन्ने मिनिङ हुन्छ है। त्यो साइकलमा अगाडि एउटा यस्तो भाँडा हुन्छ नि, सामानहरू राख्नलाई भाँडा हुन्छ नि, बक्स जस्तो हुन्छ नि एउटा बास्केट भन्छ होला त्यसलाई। खागोगा नाइ जितेन्छा मतलब रातो कलरको टायर मसिनो, होसोइ भनेको होसोकु भनेको मसिनो है, पातलो। खागोगा नाइ जितेन्छा। बीमा हेरौँ। आवै इरोदे निलो कलरको ताइयागा फुतोकु, फुतोइ भनेको अलिक मोटो। उसिरोनी खागोगा चुइते इरु जितेन्छा। पछाडि चाहिँ बक्स भएको साइकल, बक्स भन्नाले त्यो एउटा बास्केट भन्छ है, बास्केट भएको जहाँ चाहिँ सामानहरू राख्न मिल्छ त्यो भएको, चुइतेरू भनेको त्यो समावेश भएको, त्यो टाँसिएको। लास्टमा हेरौँ। कुरोइ इरोदे ताइयागा फुतोकु टायर मोटो मायनी खागोगा चुइतेरू जितेन्छा। खागो भनेको त्यो बक्स होला, त्यो बक्स एउटा भाँडा यस्तो बक्स जस्तो हुन्छ, त्यो प्लास्टिकको हुन्छ, त्यहाँनिर चाहिँ सामानहरू राख्न मिल्छ, प्लास्टिक फलाम पनि हुनसक्छ है। है कलर कुन हो, टायर मोटो कि पातलो? पातलो। मुख्य पहिला कलरबाट सुन्ने बित्तिकै कुरा बुझिहालिन्छ। सबैमा कलर हो मेन, सबै सेन्स भनेको। टायर मसिनो कि मोटो? अब यो खागो चाहिँ अब होइन पछाडि हो कि अगाडि हो? अब एउटा चाहिँ नाइ भएको भनेको छ, नभएको भनेको छ। सुनौ एकचोटि।
来月、新しい自転車を買うんですか？
はい、今の自転車は古くて、ブレーキもあまり良くありません。
どんな自転車を買うつもりですか？
山道でも走れるように、タイヤが太いタイプにします。
色は決めていますか？
最初は赤にしようと思いましたが、やっぱり黒にします。汚れも目立ちにくいですから。
そうですね。カゴはつけますか？
はい、学校に行くとき荷物を入れられるので、前にカゴがある自転車にします。
है मजाले मजाले भनेछ। है है तारासान, तारासान बिग्रियो है, तारासान बिग्रियो है, तारासानको बिग्रियो है। खै कोताय वा, खै फेसबुकबाट नै आउनुहोस् न कमेन्टमा। कोताय वा सी देश ने। रातो लिम कि भनेको थिएँ, तर एप्पारी कुरोइनी सिमास, कुरोइनी सिमास तर कालोमै गर्छु। एप्पारी भनेको होइन, म लास्टमा आएर यही गर्छु जस्तो मिनिङ हुन्छ है एप्पारी। रातो लिउँ कि भन्ने सोचेको थिएँ, तर होइन हुँदैन, एप्पारी ए नै लिन्छु लास्टमा, होइन म यो फाइनली यो अर्को नै गर्छु भन्ने जस्तो मिनिङमा पनि एप्पारी युज हुन्छ। टायर मोटो भनेर सुरुमा मोटो टायर भन्छ, मतलब मोटो टायर भन्ने बित्तिकै यो ए को आउट भइसक्यो। तपाईँको यो आँखै भने पनि नभने त्यो मतलबै भएन। सुरुमा मोटो टायर भन्ने बित्तिकै होसै टायर भनेछ, आउट भइसक्यो। सुरुको शब्दमा बोल्छ आउट हुन्छ। अब हामीलाई चाहिएको कलरमा हो। यहाँनिर फुतोइ भन्ने बित्तिकै दुईटा पर्यो यहाँ। निलो भन्दैन कालो भन्छ कि, रातो लिउँ कि भनेर कालो लिन्छु भन्छ। अनि लास्टमा यो खागो पनि चुइतेरू भनेको छ अगाडि।
来月、新しい自転車を買うんですか？
はい、今の自転車は古くて、ブレーキもあまり良くありません。
ब्रेक राम्रो छैन।
どんな自転車を買うつもりですか？
山道でも走れるように、タイヤが太いタイプにします。
यामा मिची नि म हाँसेर याउने भनेको, यामा मिची भनेको अलिक पहाडको बाटोमा पनि अलिक मतलब उकालो ओह्रालोमा पनि चढ्न सक्ने भन्ने खोजेको। फुतोइ टाइप ताइयागा फुतोइ टाइपुनी सिमास भनेको छ। यहीँबाट आइसकेको छ क्लियर
よくありません。
どんな自転車を買うつもりですか？
山道でも走れるように、タイヤが太いタイプにします。
हो।
色は決めていますか？
अब भन्छ
最初は赤にしようと思いましたが、
साइस्यो भनेको सुरुमा, साइस्यो भन्छ, साइस्यो साइस्यो वा आँखा नि सियो तो ओमतान देश गा ओमैमास्ता गा, त्यसमा रातो लियौँ कि भनेर सोचिरहेको थिएँ, तर फेरि सुन है अरूलाई।
ようにタイヤが太いタイプにします。
色は決めていますか？
最初は赤にしようと思いましたが、やっぱり黒にします。汚れも目立ちにくいですから。
そうですね。
यो गोरे भनेको त्यो फोहोर पनि देख्न अलिक गाह्रो हुन्छ, पत्ता लगाउन गाह्रो हुन्छ, किनभने कालोमा देखिँदैन नि त फोहोर होइन।
カゴはつけますか？
खागो
はい、学校に行くとき荷物を入れられるので、前にカゴがある自転車にします。
来
学校にも学校に行くために荷物を入れられるので、सामान पनि हाल्न मिल्ने भएकोले चाहिँ है मायनी खागो चुकेमास भन्छ। ठिक छ, चुकेमा छ। What did the two decide to do for lunch? फुतारी वा हिरु गोहान हो दो सुरु कोतो निसिमास्ता का। हिरु गोहान दुईजनाले चाहिँ हिरु गोहान के खाने भयो त, अब के गर्ने भए, हिरु गोहान लन्च चाहिँ के गर्ने भयो भनेको छ। सोतोनो रेस्टुरेन्ट नि इत्ते आबुरा पोइ रेउरी हो ताबेरू। आबुरा पोइ भनेको तेल जस्तो, तेलै तेल भएको जस्तो पनि हुन्छ। आबुरा पोइ समथिङ यस्तो पोइ भनेर आयो भने, आबुरा पोइ भनेर आयो भने आबुरा भनेको तेल, पुरै तेलै तेल भएको परिकार भन्ने मिनिङ हुन्छ है। खारा पोइ भन्यो भने खारा, एकदम खारा पिरो खालको भन्ने मिनिङ हुन्छ, त्यस्तो मिनिङ हुन्छ है। आबुरा पोइ रेउरी हो ताबेरू, बाहिरको रेस्टुरेन्टमा गई तेल जन्य परिकार खानु। बिमा हेरौँ, यो खान चाहिँ दे माए भन्छ होला। दे माए भनेको त्यो होम के भन्छ, दे माए भनेको टेक आउट भन्ने मिनिङ हुन्छ। टेक आउट, हामीले रेस्टुरेन्टमा गएर खाना रेस्टुरेन्टमा बसेर नखाइकन त्यसलाई बाहिर लिएर जान्छ नि, त्यसलाई दे माए भन्छ है। दे माए दे ओनिगिरी तो सारदानो सेतो ओ च्युमोन सिते भनेको चाहिँ टेक आउटमा चाहिँ ओनिगिरी, ओनिगिरी भनेको भातको डल्लो है, ओनिगिरी र सारदा भनेको सलाद, सलादको सेट चाहिँ च्युमोन सिते भनेको अर्डर गरी त्यो मगाई। नोमी मनोवा ओच्यानी सुरु, पेय पदार्थ पिउन ड्रिङ्किङ चाहिँ ओच्यामा डिसाइड गर्यो भनेको छ, त्यो हो कि। इए दे रेउरी ओ चुकुत्ते ताबेरु कोतोनी सुरु, घरमै खाना बनाएर चाहिँ खाने भनेको छ। कुन कुरा हो त? घरमै बनाएर खाने, त्यो टेक आउट लिएर चाहिँ ओनिगिरी र सारदाको सेट लगेर ड्रिङ्क चाहिँ ओच्या खाने हो कि बाहिरको रेस्टुरेन्टमा गई चाहिँ तेल जन्य परिकार खाने? सुन है त एकचोटि।
お昼ご飯はどうしますか？外に食べに行きますか？
いいえ、今日は外がとても寒いですから、出たくありません。
じゃあ、近くのレストランに出前を頼みましょうか。
そうですね。でも、油っぽい料理はちょっと。もっと軽いものがいいです。
なるほど。じゃあ、おにぎりやサラダのセットにしますか。
はい、それがいいです。飲み物はお茶でお願いします。
わかりました。では、私は店に電話して、おにぎりとサラダのセットを2人分注文します。
はい、क्या मजाको एन्सर छ।はい、答えは？うんうんうんうん。オッケーオッケーオッケーオッケーオッケーオッケー。はい、みんな合っています。みんな正解です。正解です。はい、Facebook からもアルピさん、OK です。はい。うん。
बी देश ने। देमाए भनेको त्यो चाहिँ अर्डर हो क्या, त्यो चाहिँ कस्तो अर्डर हो नि, त्यसलाई चाहिँ घरमै ल्याउन मिल्ने अर्डर, टेक आउट भन्छ ल, टेक आउट भन्छ, टेक आउट भन्छ, देमाए भन्छ। यो विशेष गरी ओसाकातिर बोल्ने भाषा हो। टोकियो साइडतिर चाहिँ ताकुहाई बिन यस्तो चाहिँ भन्ने रहेछ, ताकुहाई भन्छ, ताकु हाई ताकु हाई ताचु हाई ताकु ताकुहाई भन्छ। ओसाका साइडतिर चाहिँ देमाए भन्छ। देमाए भनेको खानेकुरा रेस्टुरेन्टहरूमा खानाहरू चाहिँ त्यहाँ नखाने घरमा लाने क्या, टेक आउट भन्ने मिनिङ है। आबुरा पोइ चाहिँ मन पर्दैन भनेको छ, अलिक खारुई खारुई अलिक हल्का खालको चिज मगाऊ भन्छ। हल्का खालको चिज भनेको नै ओनिगिरी, सानो भातको डल्ला हो, र सारादारे सलाद। बोल्न मिल्दैन रोहित गोमेनासाई सुइमासेन, यो लास्टको कुरा बोलेको छैन है। है मिनासान तबुन वकात्तेरु तो思うんですけど、はい、次行きましょう。बोल्न मिल्दैन।女の人はなぜスーパーに朝行ったのですか？केटी मान्छेले किन सुपर मार्केटमा बिहान गएको त? बिहान जानु कारण के हो? दोसिते आशा एकिमासका, किन बिहान गयो? अब एमा हेरौँ, युगाता वा तोत्तेमो कोन्दे इरुनोदे आसानी इत्ता। साँझ चाहिँ एकदमै भिडभाड हुने, कोन्दैमास भनेको भिडभाड हुनु है, कोमीमास भिडभाड हुनु, भिडभाड भएकोले बिहान गएको। आशा वा सुपागा यासुई सेरु ओ सिते इत्ता खारा इत्ता। बिहान चाहिँ सुपर मार्केटमा सस्तो सेल लागिरहेको, सिते इता भनेको गरिरहेको भएको हुनाले चाहिँ गएको। मतलब बिहान सस्तो सेलिङ, सेल, सस्तो सेल, सेल भनेको अलिकति त्यो डिस्काउन्टमा भन्ने मिनिङ हुन्छ है, सेल लागिरहेको भएर चाहिँ बिहान गएको। कोम्बिनीगा यासुमी दात्ता नदे आसानी सुपानी इत्ता। कम्बिनी छुट्टी भएकोले, कम्बिनी बिदा भएकोले, मतलब कम्बिनी बन्द भन्न खोजेको होला, यासुमी भन्दैन खासमा, कम्बिनीका सीमात्तै तखरा भन्छ होला, सीमारीमा भन्छ। यो यासुमी भन्ने वर्ड यहाँ अलिकति सुट गर्दैन। कम्बिनीका कम्बिनी छुट्टी भन्ने हुँदै हुँदैन कि खासमा, बन्द भयो भन्ने हो भने पनि, किनभने कम्बिनी प्रायः बन्दै हुँदैन, 24 घन्टा खोल्ने पसल हो, कहिले पनि बन्द हुँदैन। कुनै कुनै अलि कस्टमर नआउने ठाउँहरूको चाहिँ टाइमिङ हुन्छ क्या, कति कति समय बन्द गर्छ, त्यो एउटा फिक्स टाइम मात्रै खोल्छ, किनभने त्यहाँ काम गर्ने मान्छेहरूलाई तलब दिनै सक्दैन नि त, मान्छे नआउने ठाउँमा पसल राखेर चल्छ त, मान्छे आउँदैनन्, राखेर के काम। अलिक गाउँ एरियातिरहरू अलिक टाढा टाढा नभए कम्बिनी पाइँदैन ल गाउँ एरियामा। सहरमा हो, अलि टोकियो अलि सहरी क्षेत्रमा चाहिँ कम्बिनी यहीँ यहीँ 2 मिनट 1 मिनट यहीँको यहीँ वारिपारी कम्बिनी पनि हुन्छन्, त्यस्तो पनि हुन्छ। है जुन हो त, किन बिहान गयो त? बेलुका भिडभाड हुने भएकोले बिहानमा सेल लाग्ने भएर अथवा कम्बिनी चाहिँ छुट्टी भएको भएर बिहान गएको भनेको छ, किन हो त? सुनौ।
昨日はどこで買い物をしましたか？
駅の近くのスーパーに行きました。
あそこは安いですが、人が多くて少し大変ですね。
そうですね。特に夕方はとても混んでいます。だから、昨日は朝に行きました。
なるほど。何を買いましたか？
野菜と肉です。夜にカレーを作りました。
いいですね。コンビニには行きませんでしたか？
はい。コンビニは便利ですが、少し高いので、今回はスーパーだけにしました。
はい、何でしょうか？うん、うん、うん。オッケーオッケーオッケー。あれモニカさん、モニカさん、モニカさん、バラさん、二人はもう違いますよ。違いますよ。はい、答えは A です。夕方はとても混んでいるので朝に行った。हिजो बिहान चाहिँ एकदम भिडभाड हुने भएर बिहान गएको भन्छ ल, बिहान गएको भन्छ, भिडभाड भएर भन्छ। यो बिहान सेल लागेर भन्ने कुरा भनेकै छैन। सुपर मार्केट सस्तो छ भनेर चाहिँ भनेको छ, सस्तो हुन्छ ल जापानमा। यो कुरा साँच्चै रियलमा पनि बुझ्नु होला, तपाईँ जापान जाने सबैजना जाने, जापान नै जाने पक्कै पनि, अलिकति ढिला चाँडोको मात्रै कुरा हो, सबैजना जापान जानुहुन्छ नै। खै कम्बिनी तपाईँको बेन्ड्री किन भयो त? किनभने कम्बिनी नजिकमा हुन्छ नि क्या, तपाईँको छेउछाउमै छ्याप्ती पाइन्छ। हाम्रो नेपालमा किराना पसल भन्ने सम्झिँदा हुन्छ क्या, तपाईँहरूले यो खाद्यान्न किन्ने, यो हरेक दिन चाउचाउ चाउचाउ दायाँ बायाँ चाउचाउ, तपाईँले अब यो चाउचाउ बिस्कुट अरू हरेक दिन नुन मसला किन्ने पसल हुँदैन, यो चाहिँ कम्बिनी। सुपा चाहिँ अलिक ठुलो, अलिक थोरै मार्केट जस्तो हो क्या, त्यो बिग मार्केट जस्तो हाम्रो यहाँनिर हुन्छ नि, छ नि यो ऊहरू अथवा यो भाटभटेनी, यिनीहरू चाहिँ सुपा हो। सुपामा सस्तो पाइन्छ अलि धेरै। सुपा अब धेरै हुँदैन नि त, सुपा त अब एउटा एरियामा एउटा मात्रै हुन्छ। कम्बिनी टन्नै हुन सक्छन्, कम्बिनी बेन्ड्री हुन्छ, अलिक नजिक नजिकमा पाइन्छ। सुपा टाढा हुन्छ, सस्तो पाइन्छ। यी त्यसका बेलुका भिडभाड भएर भन्छ ल, सुरुमै भन्छ, सुरु सुरुमै शीत हुँदै होइन।
昨日はどこで買い物をしましたか？
駅の近くのスーパーに行きました。
あそこは安いですが、人が多くて少し大変ですね。
そう
हितोका ओकुते है, सस्तो हुने बित्तिकै मान्छे जापानमा मान्छे सस्तो हुने बित्तिकै धेरै हुन्छन् मान्छे त्यहाँनिर, पक्का धेरै हुन्छन्। जापानीलाई थोरै सस्तो, 1 रुपियाँ सस्तो थाहा पायो भने पनि त्यहीँ जान्छ, लाइन लागेर पनि त्यहीँ जान्छन्।
ですね。特に夕方はとても混んでいます。だから、昨日は朝に行きました。
हो, यही हो एन्सर नै यही हो। त्यो केटाले भिडभाड हुन्छ है भनेपछि सो देश ने तोकुनी विशेष गरी युगाता बेलुका चाहिँ तोकुनी विशेष गरी युगातामा चाहिँ भिडभाड भएकोले दाकारा आसानी सिमास्ता भन्छ। त्यसैले बिहानमा गएँ, बिहानको लागि निर्णय गरेँ भनेर भने हो क्या। यही हो एन्सर नै,
少し大変ですね。
そうですね。特に夕方はとても混んでいます。だから、昨日は朝に行きました。
यही हो एन्सर नै।
なるほど。何を買いましたか？
अब मतलब भएन,
野菜と肉です。夜にカレーを作りました。
い いですね。
अरू कुरा गर।
コンビニには行きませんでしたか？
はい。コンビニは便利ですが、少し高いので、今回はスーパーだけにしました。
कम्बिनी जानु भएन भन्छ, अँ हाई गइन। कम्बिनी हो बेन्डी देशका के भन्थ्यो, बेन्डी देशका सुपा नहौगा एसुई खरा कोङ खायो भनेको यसपल्ट चाहिँ सुपर मार्केट मात्रै गएँ भनेछ। है चुके ओना नो हितो वा साइगो नि नानी हो खाइमास्ताका अन्तिममा के किन्यो भनेछ, लास्टमा के किन्यो भनेछ। साइगो नि नानी हो खाइमास्ताका के किन्यो, केटी मान्छेले के किने? दाकारा भनेको त्यसैले हो, दाकारा भनेको देश खारा भन्न खोजेको के, देश खारा भनेको त त्यसैले भन्न खोजेको हो नि त होइन। देश खारा भनेको त्यसैले, त्यस कारण भन्ने मिनिङ हुन्छ। देशलाई नै दा भनेर फुचुकेमा ढालेको दाकारा। आवै स्याचु तो के मात्रै आवै स्याचु तो कुरोइ के हो यो खान्छ कुचु कुचु के किन्यो भनेको छ? निलो सर्ट र कालो जुत्ता। मात्रै आवै स्याचु नो एम साइज, निलो सर्टको साइज एम भनेको छ है, यो हो कि। सिरोइ स्याचु नो एरु साइज, यसलाई एरु भन्छ है, एरु साइज। कुन यो दुईटा सर्ट किने हो कि सर्ट र कालो जुत्ता किने हो? यहाँ सुन्नु मलाई है त।
すみません。このシャツを見てもいいですか？
はい、どうぞ。今はセール中で、青いシャツは2割引きになっています。
そうなんですか？白いシャツは？
白いシャツは新作なので、割引はありません。
じゃあ、青いシャツを試着してみてもいいですか？
もちろんです。サイズは M と L があります。
M サイズをお願いします。靴も見たいんですが。
靴はあちらのコーナーです。今は黒い靴が人気ですよ。
なるほど。今日はシャツだけにします。青い M サイズをください。
है क्या मजाले भनेछ। खै कता वा कता वा नन देशोका। ओके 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 साधन छान। नि वारिबुकी भनेको 2% होइन, 20% छुट भन्ने मिनिङ है। इचिवारी भन्यो भने 10%, निवारी भन्यो भने 20% भन्ने मिनिङ हुन्छ। यो निलो सर्टमा चाहिँ अहिले 20% डिस्काउन्ट छ भन्छ। सेतो सर्ट चाहिँ हुन्थ्यो, सेतो सर्टमा डिस्काउन्ट छैन, त्यो नयाँ नयाँ ब्रान्ड हो भन्छ। एम साइज बारम्बार रिपिट गरी गरी भनेको छ है एम साइज भनेर। जुत्ता पनि हेर्छु भन्थ्यो, जुत्ता कालो जुत्ता अहिले निङ्की छ भन्छ, चाहिँदैन भन्छ है। अहिले कोङ खाइवा स्याचु दाकेनी सिमास। सुन्नुपर्छ फेरि। ठिकै त्यसका म दोस्रो一回聞いてよ。
すみません。このシャツを見てもいいですか？
はい、どうぞ。今はセール中で、青いシャツは2割引きになっています。
そうなんですか？白いシャツは？
白いシャツは新作なので、割引はありません。
डिस्काउन्ट छैन।
じゃあ、青いシャツを試着してみてもいいですか？
ट्राई गरेर हेर्दा हुन्छ।
もちろんです。サイズは M と L があります。
M サイズをお願いします。
लगभग लगभग यहीँ एन्सर आइसकेको छ।
靴も見たいんですが。
靴はあちらのコーナーです。今は黒い靴が人気ですよ。
なるほど。今日はシャツだけにします。青い M サイズをください。
लास्टमा मजाले भनेको छ हैन। आओई एम साइज ओ कुदासाई, निलो एम साइजको दिनुहोस्। पर्सनदेखि पछिको खान्जी लेखिदिनुहोस् न। कहाँनिर के भन्नुभएको कुरा बुझिनँ। शब्द खोजेर एक्चुली वारी बिकी भनेको डिस्काउन्ट हो है, डिस्काउन्ट। साई गो भनेर लेख, साई गो, साई गो, साई गोको खान्जी है त्यो साईगो। साईगो भनेको लास्ट, अन्तिम। यो मिनिङबाट हेर, आफूले त्यो मिनिङ हेऱ्यो भने तपाईँले बुझिहाल्छ। लास्ट भन्ने हुन्छ अन्तिम। साई स्यो र साईगो, साई स्यो र साईगो। लास्ट साई स्यो भनेको फर्स्ट, सुरु, सुरु, स्टार्ट भन्ने मिनिङ हुन्छ। यो यहाँनिर खान्जी के हुन्छ भने यसमा चाहिँ उसिरोको खान्जी हुन्छ, यसमा होइन, यसमा माएको हुन्छ, अगाडिको हुन्छ, यसमा पछाडिको खान्जी हुन्छ उसिरोको। त्यो साईको खान्जी चाहिँ साइस्यो भन्छ ल, साई गो र साइस्यो। क्वेसन के भनेको है मैले क्वेसन गरेँ। साई गो भनेर खोजा, साई गो भनेर खोजा, आफूले पनि त्यो खोज्नुपर्छ, बुझिहालिन्छ। साई गो, साई गो, साई गो भनेको अन्तिम भन्ने हुन्छ, साई गो। वारिबिकी भनेको डिस्काउन्ट है। है चुकी मासो।男の人は全部でいくら払いましたか? केटा मान्छेले जेम्बुदे भनेको टोटल गरेर जम्मा गरेर कति तिर्यो त? 750 एन, 950 एन, 1150 एन, 1150, 950, 750। सुनौ है त, कति मान्छे कति पैसा तिर्यो केटा मान्छेले?
すみません。東京までの切符を2枚ください。
はい。大人は1枚500円、子供は1枚250円です。
大人1人と子供1人です。
では、合計で750円になります。
それと、特急券も必要ですか？
はい、特急券は1人200円です。大人と子供2人分で400円です。
わかりました。全部でいくらですか？
乗車券750円と特急券400円で、合計1150円です。
खै नन्देशोका बुझ्नुभयो यहाँनिर शब्दहरू? यहाँ सबैको फरक फरक आइरहेछ ल यसमा।